Welcome back to ABC Technology. प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। प्रदेश निजामती सेवा अन्तर्गत अधिकृत स्तर 9 तहका अप्राविधिक पदहरूको अन्तरतह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन पनि दिएको छ। विज्ञापन प्रकाशन मिति चाहिँ 2083 2 महिना 23 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रदेश निजामती सेवा ऐन 2080 पहिलो संशोधन बमोजिम लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पदपूर्तिका लागि विशेष माग भई आएका ध्याय बमोजिमका सेवा समूह र उपसमूहका अधिकृत स्तर 9 तहका अप्राविधिक पदहरूमा प्रदेश निजामती सेवा ऐन तथा नियमावली बमोजिम अन्तरतह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमका पदहरूमा तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारले आयोगको विद्युतीय दरखास्त माध्यम www.ppsonline.lumbini.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ भनी दिएको छ। तपाईँले चाहिँ यस विज्ञापनमा चाहिँ यो तल दिएको वेबसाइटद्वारा अथवा चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। पद दिएको छ उपसचिव उपनिर्देशक पदको लागि सेवा समूह र उपसमूह चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासन भनेर दिएको छ, जसमा चाहिँ विज्ञापनको किसिम र माग सङ्ख्या दिएको छ। अन्तरतहबाट 2 जना, खुलाबाट 2 जना, दलितबाट चाहिँ महिलाको लागि माग गरेको छ 1 जना, थारूबाट चाहिँ महिलाकै लागि 1 जना गरी जम्मा 6 जनाको लागि माग गरेको छ। परीक्षाको किसिम दिएको छ, लिखित परीक्षा र अन्तर्वार्ता, साथै मामिला अध्ययन विश्लेषण प्रस्तुतिकरण पनि दिएको छ। यसमा चाहिँ पहिला लिखित परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता साथै मामिला अध्ययन विश्लेषण प्रस्तुतिकरणद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। यसको परीक्षा केन्द्र चाहिँ बुटवल हुनेछ भने दिएको छ। परीक्षाको मिति, समय र स्थान चाहिँ परीक्षा मिति सम्बन्धी जानकारी आयोगको वेबसाइट मार्फत पछि प्रकाशन गरिन्छ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जुन चाहिँ परीक्षा मिति, समय र स्थान बारेमा। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ भने दिएको छ। यसमा चाहिँ परीक्षाको माध्यम अर्थात् लेख्नुपर्ने चाहिँ तपाईँले चाहिँ अङ्ग्रेजी वा नेपाली वा दुवै हुनेछ भने चाहिँ दिएको छ। दरखास्तको माध्यम भने दिएको छ। आयोगको विद्युतीय दरखास्त प्रणाली ppsonline.lumbini.gov.np मार्फत दरखास्त पेश गर्नुपर्नेछ भने चाहिँ दिएको छ। दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण सोही वेबसाइटमा राखिएको युजर म्यानुअलमा रहेको छ। उम्मेद्वारहरूले विद्युतीय दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेद्वारहरूले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ भनी दिएको छ। दरखास्त दस्तुर रहेको छ। दरखास्त दस्तुर रु 1200 बुझाउनु पर्नेछ भनी दिएको छ। थप समूह तथा समावेश समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारको हकमा चाहिँ प्रत्येक समूहका लागि रु 500 थप दस्तुर बुझाउनु पर्नेछ भनी दिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान पनि दिएको छ। आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन मार्फत फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन गरी भुक्तानी गर्नुपर्ने छ दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ अनलाइनद्वारा नै पेमेन्ट गर्न सक्नुहुनेछ। अनलाइन पेमेन्ट गर्ने उम्मेद्वारहरूले तोकिएकाहरूमध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइन पेमेन्ट गर्ने उम्मेद्वारहरूले तोकिएको बैङ्कमध्ये कुनै एक बैङ्क छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित बैङ्कमा गई ढिलोमा दोब्बर दस्तुरको भोलिपल्टसम्ममा बुझाइसक्नुपर्नेछ। यस सम्बन्धी विस्तृत विवरण वेबसाइटमा राखिएको युजर म्यानुअलमा छ भनी चाहिँ दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 3 महिना 12 गतेसम्म र दोब्बर दस्तुर तिरी 2083 3 महिना 19 गतेसम्म चाहिँ यसमा आवेदन दिइसक्नुपर्ने छ दिएको छ। उम्मेद्वारको उमेर हद दिएको छ। प्रचलित कानुन अनुसारको प्रदेश निजामती सेवा पदहरूमा 2083 3 महिना 12 सम्ममा चाहिँ 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको सङ्घीय र सबै प्रदेशका निजामती सेवाका स्थायी कर्मचारी र लुम्बिनी प्रदेशभित्रको स्थानीय सेवाको पदमा बहाल रहेका स्थायी कर्मचारीको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनी दिएको छ। पेश गर्नुपर्ने आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। दरखास्त पेश गर्ने उम्मेद्वारले माग गरिए अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि पछाडि दुवैतर्फको बाखालसाले खिचेको पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी जेपिजी फर्म्याटमा तथा अन्य कागजातहरू जस्तै दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र, समावेश समूहमा दरखास्त दिने उम्मेद्वारहरूको हकमा चाहिँ समावेशी विवरण खुल्ने प्रमाणित कागजातहरू सक्रै नै स्क्यान गरी PDF फर्म्याटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्ने छ भनी दिएको छ। तोकिएको फर्म्याटमा कागजात अपलोड नभएमा प्रवेश पत्र प्रिन्ट नहुने भएकोले तोकिएको फर्म्याटमै फाइल अपलोड गर्नुपर्नेछ। प्रदेश लोकसेवा आयोगको कार्य सञ्चालन निर्देशिका 2077 को दफा 13 बमोजिम दरखास्त पेश नभएमा वा लापरवाही तरिकाले पेश गरेमा दरखास्त रुजु गरेकै बखत रद्द हुनेछ र पछि कुनै पनि बहानामा रद्द भएका दरखास्त उप कुनै पनि सुनवाई नहुने भएकाले दरखास्त फारम भर्दा विशेष ख्याल गर्नुपर्नेछ भनी चाहिँ दिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण पनि दिएको छ। सेवा समूह सम्बन्धी कानुन बमोजिम प्रदेश सरकारले तोके बमोजिम हुनेछ। सेवा शर्त र सुविधा चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। सेवा सम्बन्धी मन्त्रालय भनी दिएको छ। सेवा समूह सञ्चालन गर्ने लुम्बिनी प्रदेश सरकारको सम्बन्धित मन्त्रालय तथा सम्बन्धित निकाय भनी दिएको छ। यस सम्बन्धी थप विवरण आयोगको वेबसाइट www.ppsc.lumbini.gov.np मा हेर्नुहोला भनी चाहिँ दिएको छ। तपाईँले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।